अनि विगतका केही दिनहरूबाट हाम्रा प्रभुका दासहरूले, प्रभुका असल सेवकहरूले, आदरणीय गुरुबाहरूले हामीलाई परमेश्वरमा हौसला उत्साहका साथ हामीलाई प्रभुमा अगाडि बढाउँदै आउनुभएको छ। अनि खुसी लाग्छ जब हाम्रो दासहरूबाट वचनहरू हामी सुन्दछौँ अनि ज्ञानका कुरा र बुद्धिका कुराहरू हामीले ग्रहण गर्न पाउँदछौँ अनि आफ्नो जीवनलाई चाहिँ परिचालन गर्न पाउँदछौँ। अनि बडो खुसी र आनन्द लाग्छ परमेश्वरसँग सङ्गति जब हामी पाउँदछौँ। हालेलुया। मेरो आवाज सुन्दै हुनुहुन्छ सबैले? सुन्दै हुनुहुन्छ आवाज?
आमेन, आमेन, एकदमै क्लियर।
हालेलुया।
सुनिरहेछौँ दाइ, सुनिरहेछौँ।
परमेश्वरको महिमा होस् है। अनि विगतको दिनमा हाम्रो आदरणीय पास्टर राजु लामा प्रभुमा अति नै आदरणीय प्रभुको दासबाट मैले धेरै कुरा आशिष पाएको थिएँ। मैले आशिष बाँड्छु भन्दा भन्दै कतिपटक त्यो बोल्ने शब्दै नआउँदो रहेछ, तर मेरो हृदयभित्र जुन मैले पाएको आशिष थियो उहाँले भन्दै हुनुहुन्थ्यो। अनि परमेश्वरको वचन चाहिँ पढ्नुपर्छ है, प्रार्थना गर्नुपर्छ। अनि कतिजना मानिसहरू छन् अनि त्यो क्याटेगोरीभित्र छुट्याइएको मानिसहरूको विषयमा नि उहाँले भन्दै हुनुहुन्थ्यो, 21%, 30%, 60% र कति पनि बाइबल नपढ्नेहरू 30% अनि सधैँ बाइबल पढ्नेहरू चाहिँ 3% भन्ने कुरा हामीले बुझ्दै गर्दा अनि मैले आफूलाई आफ्नो जीवनमा अलिकति परिवर्तन गर्ने मौका पनि पाएँ, एउटा आशिष पाएँ। मैले बाइबल पढ्दै जाँदाखेरि मैले एउटा पाएँ, त्यहाँनिर चाहिँ के कुराहरू मैले भेटाएँ भन्दा हाम्रो जीवन चाहिँ परमेश्वरमा अथवा परमेश्वरको उपस्थितिमा चाहिँ हिँड्नुपर्छ। हाम्रो मन, हाम्रो हृदय चाहिँ परमेश्वरको कुराहरूलाई खोज्ने हुनुपर्छ भन्ने कुराहरू चाहिँ मैले पाउन सकेँ। अनि अझ त्यही विषयमा हजुरको बिचमा मैले केही खण्डहरू लिएर आएको छु। साँच्ची नै हेर्ने हो भने अहिले संसार एउटा यस्तो अवस्थामा पुगिरहेको छ। संसारमा यो महामारीको कारणले गर्दा मान्छेहरू डर, त्रास, अन्य विभिन्न प्रकारको समस्याको प्रभावमा थिचोमिचोमा परिरहेको अवस्था छ। तपाईँ र म पनि कतिजना त्यही अवस्थाबाट गुज्रिरहेका छौँ। कतिजनाको जागिर छैन, कतिजनालाई चाहिँ खानाहरू पनि जुटेको छैन होला। यो महामारीको कारणले गर्दाखेरि हामीभित्र एउटा यस्तो प्रकारको डर र त्रास छाइरहेको छ कि कहिलेकाहीँ हामी बसेर कल्पना पनि गर्न सक्दैनौँ। तर अनि यी दिनहरूमा चाहिँ बाइबलले दिएका कुराहरू म तपाईँहरूको बिचमा अलिकति पावलको कुरालाई जोड्न चाहेँ। पावल चाहिँ प्रभुको अति प्रिय दास, एउटा प्रचारक, प्रभुको सेवक। उनी चाहिँ जेलखानामा हुँदाखेरि फिलिपीहरूलाई एउटा पत्र लेखेको कुरा मलाई एकदमै मनपर्छ। अनि फिलिपीहरूलाई लेखेको पत्रमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, फिलिपी 4:8 म पढ्नेछु है, हजुरहरूले सुन्न सक्नुहुन्छ। फिलिपी 4:8 चाहिँ यसरी लेखिएको छ, अन्तिममा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। आमेन। परमेश्वरको महिमा भएको छ है। तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू। अब म फेरि प्रसङ्गलाई जोड्दै गर्दा मै भन्छु, संसारले सोचिरहेको यो विडम्बनालाई, संसारमा भइरहेको महामारीको अवस्थाबाट गुज्रिरहेको बेलामा चाहिँ तपाईँ र मैले यो सङ्कटको समयलाई कसरी लिइरहेको छ? प्रश्न चाहिँ यहाँ, तपाईँ र मैले सङ्कटको समयलाई कस्तो प्रकारले जीवनयापन गर्दैछौँ र कसरी लिइरहेका छौँ है। कतिजनाले बाइबल अध्ययन गर्दै हुनुहुन्छ होला। हाम्रो आदरणीय पास्टर राजु लामाज्यूले भनेको कुरालाई एकदमै राम्रोसँग पालन गरेर 3%मा आउने कोसिस गर्दै हुनुहुन्छ होला। त्यो मध्ये म पनि पर्छु। मैले आदरणीय एल्डर दाजुलाई नि भन्दै थिएँ होइन, हाम्रो जीवनयापन चाहिँ बाइबल पढ्ने, प्रार्थना गर्ने जीवनहरू त चलिरहेको छैन, तर कतिपटक हामीमा संसारको महामारीको हाम्रो चिन्ता र फिक्री, हामीमा भएका ती घटी, ती दुःखका कुरा, कष्टका कुराहरूले हामीले जब अनुभव गर्छौँ, हामीले सोच्छौँ भने हाम्रो ध्यान चाहिँ, हाम्रो सबै कुरा, हाम्रो सोचाइहरू चाहिँ संसारका कुराहरूतिर जान्छ। परमेश्वरको कुराहरू सोच्न छोडेर हाम्रो ध्यान चाहिँ, हाम्रो सोचाइ चाहिँ, हाम्रो विचारहरू चाहिँ संसारका कुराहरूतिर जान्छ है। तर तपाईँ र म चाहिँ परमेश्वरलाई पाएको व्यक्ति भएको कारणले गर्दा, त ख्रिस्टमा उद्धार पाएको कारणले गर्दा तपाईँ र मेरो जीवनशैली चाहिँ फरक हुनुपर्छ भन्ने हो है। किनभने संसारको मानिसले चाहिँ जब तपाईँ र म चिन्ता र फिक्रीमा रहन्छौँ, ती कुराहरूलाई सोच्छौँ, आफ्नो विचारलाई त्यतातिर लैजान्छौँ भने त संसारको मानिस र हामीमा के फरक भयो त? केही पनि फरक छैन है। किनभने संसारको मानिसले फिक्री गर्छन्, सोच्छन्, चिन्ता लिन्छन्, विभिन्न कुराहरूमा चाहिँ वास्ता गर्छन्। तपाईँ र मैले त्यही गर्दैछौँ भने हामीमा केही फरक छैन। तर तपाईँ र म परमप्रभुलाई अथवा परमेश्वरलाई पाएको कारणले गर्दा संसारको मानिसभन्दा चाहिँ फरक हुनुपर्छ भन्ने हो है। त्यस कारणले चाहिँ अनि पावलले भनेको कुरा अन्त्यमा भाइ यो जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत, यी सबै कुराहरूको चाहिँ जे कुरा चाहिँ श्रेष्ठ र प्रशंसाको योग्य छ भने यिनै कुरामा विचार गर भनेपछि तपाईँ र मैले विचार गर्ने कुराहरू चाहिँ यहाँनिर रहेछ। संसारका यावत थोकहरूमा होइन, संसारका ती बिलाएर जाने कुराहरू होइन, मोह र चिन्ताका फिक्रीका कुराहरूतिर होइन, तर परमेश्वरको उपस्थितिमा, परमेश्वरको वचनमा, परमेश्वरले दिनुभएका स्वर्गका स्वर्गीय कुराहरूमा चाहिँ मन लगाउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले यसरी बुझ्दैछु है। विशेष गरी अनि यी दिनहरूमा चाहिँ एकदम गाह्रो अवस्थाहरू छ। कतिपटक चाहिँ हामीले गर्छु भनेको कुराहरू हामी गर्न सक्दैनौँ, हामीले सोच्छु भनेको कुरा हामी सोच्छौँ, किनभने हामी थिचोमिचोमा छौँ नि त। थिचोमिचोमा भएको कारणले गर्दा संसार यावत अब भोलि कतिजना त हामी विदेशमा छौँ, हाम्रो धर्म ब्रदर जस्तै भिसा क्यान्सल गरेर बस्नु भएको छ, मेरो आफ्नै पनि जब गुमेको छ। हामीलाई पनि एक प्रकारको एउटा चिन्ता त छँदैछ, तर बाइबलले भनेको कुराहरू चाहिँ संसारका कुरामा होइन, स्वर्गीय कुरामा चाहिँ तिमीहरूले चिन्ता गर। स्वर्गीय कुरामा जब चिन्ता गर्छौ, फिक्री गर्छौ, अनि तिम्रो जीवन जिउने शैली चाहिँ फरक प्रकारको हुन्छ, अथवा चाहिँ स्वर्गीय कुराले चाहिँ प्रभाव पार्छ भन्ने कुरा हो। अनि त्यस्तै गरी वचनमा पनि हामी हेर्छौँ भने रोमी 10:9 यसरी भन्दछ, तपाईँले टिप्न सक्नु, म वचन पेपरमै लेखेको म पढिदिइहाल्छु है। हजुरको बिचमा धेरै लामो समय जाने छैन, किनभने विशेष गरी म धेरै वचन नबोल्ने भएको कारणले गर्दा मलाई कता कता डर पनि लागिरहेको छ। परमेश्वरको वचन बोल्न सजिलो छैन नै, तर पनि मैले यो प्रयास गर्दैछु, प्रभुले मलाई सहायता गर्दै हुनुहुन्छ। अनि रोमी 10:9 यसै लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। तपाईँ र मैले येशू ख्रीष्टलाई पाइसकेका छौँ भनेर पटक पटक हामीलाई सम्झना गराउनु पर्दैन होला, किनकि हामीले येशू र मुक्तिदाता भनेर उहाँलाई स्वीकार गरिसकेको हुनाले तपाईँ र म उद्धार पाएका मानिसहरू हौँ। अब तपाईँ र म उद्धार पाएका मानिसहरू हौ भने हाम्रो चिन्ता र फिक्री, हाम्रो सोच र विचारहरू चाहिँ कहाँ हुनुपर्ने रहेछ? पावलले भनेको कुराहरूमा अन्त्यमा भाइ हो, जे कुरो सत्य छ त्यहाँ चाहिँ तिम्रो मन लगाऊ, जहाँ चाहिँ परमेश्वरको वचन छ त्यहाँ तिम्रो हृदय लगाऊ, त्यसले तिमीलाई अनन्त र अनन्त र आनन्दको जीवनमा दिँदछ। हालेलुया। हैन, संसारको कुराहरूबाट, मानिसहरूबाट चाहिँ हामी फरक प्रकारको जीवनशैली हामीले यापन गर्नुपर्छ, किनभने हामी संसारका कुराहरूतिर होइन, तर स्वर्गीय कुराहरू, परमेश्वरको कुराहरू, माथिका कुराहरू, परमेश्वरको वचनमा चाहिँ मन लगाउने, ध्यान दिने मानिसहरू हौँ। आमेन। त्यस कारणले गर्दाखेरि अझ तल गएर हामीले हेऱ्यौँ भने त त्यहाँ पाउँछौँ ख्रीष्टमा हामीले उद्धार पाइसकेको हुनाले है हाम्रो जीवनशैली चाहिँ एक त फरक हुनुपर्छ, किनभने ख्रीष्टले सिकाउनु भएको कुराहरू चाहिँ स्वर्गीय कुराहरू छन्, पापमय स्वभावका कुराहरू छैनन्, आदरणीय कुराहरू छन्, त्यहाँनिर प्रशंसाका कुराहरू छन्, न्यायसङ्गतका कुराहरू छन्, सबै कुरा हामीले त्यहाँ पाउँछौँ। तर हाम्रो खोज चाहिँ के हुनुपर्छ? परमेश्वरको वचनमा हुनुपर्छ अथवा स्वर्गीय कुराको चाहिँ खोज हुनुपर्छ। जब हामी परमेश्वरमा मनहरू लगाउँछौँ, जब हामी परमेश्वरको कुरामा ध्यान लगाउँछौँ, उहाँको वचन सुन्छौँ, हाम्रो जीवनशैली अथवा जीवन यापन गर्ने शैली चाहिँ प्रभावशाली हुँदै जान्छ। हाम्रो जीवन दिन प्रतिदिन चाहिँ परिवर्तन हुँदै जान्छ। हाम्रो जीवन चाहिँ बेग्लै प्रकारको बाटो हुन्छ, किनभने मानिसहरूको हेराइमा चाहिँ हामी फरक प्रकारको व्यक्ति चाहिँ पुग्छौँ है। अनि यहाँ दोस्रो कोरिन्थी 5:17 पनि यसरी भनेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। दोस्रो कोरिन्थी 5:17 यसरी भनेको कुराहरू चाहिँ हामीले पढ्दै गर्दाखेरि तपाईँ र हामी त नयाँ भइसकेका व्यक्ति हौ नि त है। अब हाम्रो खोज चाहिँ नयाँ कुराहरूको निम्ति, परमेश्वरको कुराहरूको निम्ति चाहिँ हुनुपर्छ। तर संसारमा यी दिनहरूमा जस्तै बित्दै गरेको कुराहरूलाई हामी हेर्दै गर्दाखेरि शोक र चिन्ता, गाह्रो अवस्थाहरू, विडम्बनाहरू, मनमा भएका उथल पुथलहरूलाई लिएर हामी चिन्तित हुनुभन्दा परमेश्वरको स्वर्गीय कुराहरूमा हामीले खोजी गऱ्यौँ भने हाम्रो जीवनमा आशिष आउँछ अनि हामीले परमेश्वरमा एउटा असल प्रकारको, एउटा छुट्टै प्रकारको एउटा प्रभावशाली जीवन चाहिँ यापन गर्न हामीले पाउँदछौँ। हालेलुया। अनि हेर्छौँ भने हामी पछाडि फर्केर कुनै यस्तो समय पनि थियो है, अनि हामीले ख्रीष्टलाई त पाएका छौँ, तर ख्रीष्टलाई पाउनुभन्दा अगाडि हामी यस्तो एउटा जीवन थियो। तपाईँहरूले चाहिँ एफिसी 2:2 र 3 पद पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। कसैले पढ्ने इच्छा गर्नुहुन्छ भने एकजनाले पढिदिनुहोस् ल।
एफिसी 2:2 र 3 अध्याय है, कोही पढ्नुहुन्छ?
तिनैमा यस संसारको रीतिअनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ।
पदमजी?
तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले नै क्रोधका सन्तान थियौँ। आमेन।
परमेश्वरको महिमा। धन्यवाद, धन्यवाद वचन पढाइको लागि है। एउटा यस्तो समय थियो जब हामीले ख्रीष्टलाई पाएका थिएनौँ। त्यहाँ यही भनेको छ, यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। कुनै समय थियो तपाईँ र मैले ख्रीष्टलाई नपाउँदाखेरिको समय चाहिँ यी जीवनहरू हाम्रो जीवनमा चाहिँ भइरहेको थियो। दिन प्रतिदिन हामीले यी जीवनहरू यापन गरिरहेका थियौँ। तर तपाईँ र म जब ख्रीष्टलाई पायौँ, रोमी 10:9 भने जस्तै गरेर हामीले प्रभु र मुक्तिदाता भनी स्वीकार गरेको दिनदेखि जब हामीले उद्धार पायौँ, यूहन्ना दोस्रो कोरिन्थी 5:17 भने जस्तै कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, नयाँ भएर अब तपाईँ र मैले ती पुराना कुराहरूलाई त्यागेका छौँ, छोडेर आइसकेका छौँ, ती कुराहरूलाई बिर्सेका छौँ। एक प्रकारले भन्ने हो भने हामीले नयाँ जीवनमा प्रवेश गर्दा गर्दाखेरि हामीले एउटा खुट्किलोलाई पार गरेका छौँ। त्यस कारणले तपाईँ र मैले संसारमा भएका ती कुराहरूलाई अलि मनन गर्नु, चिन्ता गर्नु, फिक्री गर्नु, त्यो कुराहरूको विषयमा सोच्नु होइन, त्यो विषयमा चाहिँ उथल पुथल हुनु चाहिँ हामीलाई आवश्यक छैन भन्ने कुराहरू चाहिँ मैले बुझ्दैछु। त्यस कारणले आज हाम्रो खोज चाहिँ परमेश्वरलाई, माथिका कुराहरूलाई चाहिँ हामीले खोज्ने व्यक्ति बन्नुपर्छ भन्ने। जब तपाईँले मैले माथिका कुराहरू, परमेश्वरका कुराहरू, परमेश्वरको वचनका कुराहरूलाई चाहिँ हामी खोज्छौँ, परमेश्वरले हाम्रो जीवनमा यस्तो प्रकारको एउटा आशिष दिनुहुँदछ। उहाँले चाहिँ हामीलाई हाम्रो जीवनयापनमा एउटा नयाँ शक्तिशाली प्रभावकारी जीवन चाहिँ उहाँले बनाउनु हुँदछ। हालेलुया। अनि केही दिनमा अनि हाम्रो बहिनी साराले वचन प्रचार गर्दै गर्नुहुँदा उहाँले भन्दै हुनुहुन्थ्यो नि, परमेश्वरको कुरा चाहिँ सुन्नु हो है। जब तपाईँ र मैले परमेश्वरको कुरा सुन्छौँ भने अनि परमेश्वरमा चाहिँ हाम्रो जीवन प्रभावशाली हुन्छ। अनि मानिसले हेर्ने दृष्टिकोण फरक हुन्छ। तपाईँ र म चाहिँ मानिसको नजरमा पनि, परमेश्वरको नजरमा त हामी आदरणीय हुन्छौँ नि होला नै, तैपनि संसारका मानिसहरूले हेर्ने दृष्टिकोणमा पनि हाम्रो जीवनयापन चाहिँ फरक हुन्छ अथवा चाहिँ आदरणीय हुन्छ है। ख्रीष्टलाई पाउनुभन्दा अगाडि हाम्रो जीवनयापन शैलीमा थियो भन्ने कुरा, हाम्रो जीवनशैली चाहिँ यस्तै थियो भन्ने कुरा जब हामीले महसुस गर्छौँ, तर अहिले ख्रीष्टलाई पाए पछाडि हामीले एक प्रकारको एउटा नयाँ जीवनको महसुस गर्दै गर्दा हाम्रो सोच विचार चाहिँ फरक भएको छ। परमेश्वरको वचनमा मन लगाउने मानिस भएका छौँ। जब तपाईँ र म माथिका कुरामा मन लगाउँछौँ, पुराना स्वभाव, पुराना कुराहरू, संसारका चिन्ता र फिक्रीहरू हामी छोडिदिन्छौँ अनि हाम्रो जीवन चाहिँ आदरणीय बन्न पुग्दछ। मानिसहरूले हामीलाई देखेर छक्क पर्छन्। यो चाहिँ तपाईँले वचनमै पाउनुहुन्छ। पहिलो पत्रुस 4:3 र 4 पदमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है। त्यहाँनिर चाहिँ यसरी लेखिएको छ, म पढ्नेछु। यहाँनिर चाहिँ यसरी लेखेको छ, पहिलो पत्रुस 4:3-4 सम्म। बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोज मज्जा, पियक्कडपन र घृणित मूर्ति पूजामा प्रशस्त समय बितायौ। तिमीहरू तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेका देखेर तिनीहरू छक्क पर्छन् र तिनीहरूको बदख्वाई गर्छन्। हेर्नु त, ती मानिसहरूले सधैँ ती गरिरहेका कुराहरू गर्ने मानिसहरूले तपाईँ र मेरो जीवनमा जब परिवर्तन देख्छन्, जुन कुराहरूबाट हामी निक्लिएका छौँ, संसारका मोहहरूलाई त्यागेर परमेश्वरको बाटोमा जब हिँड्छौँ, नयाँ कुरा हाम्रो जीवनमा देख्छन् अनि तिनीहरू पनि छक्क परेको छ भन्ने कुराहरू चाहिँ यहाँनिर हामीले बुझ्दैछौँ है। तिनीहरू भ्रष्टताको बाटोमा नहिँडेका देखेर छक्क पर्छन्। कस्तो मजाको शब्द, मलाई अति मिठो लाग्यो यो शब्द चाहिँ। मानिसहरू छक्क पर्नु त गाह्रो कुरा हो नि त है। तपाईँ हामीलाई देखिराखेको कुराहरू भन्न खोजेको हो कि जब तपाईँहरूले मैले परमेश्वरको वचनलाई पछ्याउँछौँ, पालना गर्छौँ र हाम्रो जीवनलाई परिवर्तन गर्छौँ भने संसारबाट छुट्टै प्रकारको हाम्रो जीवन हुँदो रहेछ। र हामीले कल्पना गर्ने कुरा चाहिँ संसारबाट अलग जीवन हामी जिउन पुग्दो रहेछौँ। अनि त्यो मानिसहरूको हेराइमा चाहिँ हामी आदरणीय पनि हुँदो रहेछौँ। अनि तर त्यसको लागि चाहिँ हामीले स्वर्गको कुराहरूको खोजी गर्नुपर्ने रहेछ है। पावलले भनेको कुरा त्यही हो। त्यसकारण तपाईँ र म परमप्रभुको उपस्थितिमा जाँदै गर्दाखेरि है, प्रेरित पावलले फिलिपीहरूलाई पत्र लेख्दै गर्दा उनी आफै कारावासमा थिए नि त, हैन? दुःख र कष्टको समय थियो। अब जेलमा बस्नु मलाई लाग्छ पक्कै पनि सुखको काम त होइन, हैन? खुसीको कुरा पनि होइन। जेलमा बस्नु भनेको त दुःखकै कुरा हो, किनभने कतिपटक मानिसहरू जेल भन्ने बित्तिकै डर लाग्छ, एउटा त्रास आउँछ है। अनि अहिलेसम्म जेलको अनुभव त मलाई छैन, तर पनि त्यो शब्द सुन्दाखेरि गाह्रो लाग्छ जेल भन्ने कुरो। तर पावल चाहिँ जेल खानाबाट आफ्नो मित्रहरूलाई, फिलिपका मण्डलीहरूलाई पत्र लेख्दै गर्दाखेरि भनेको कुराहरू हुन् यिनीहरू चाहिँ त्यो फिलिपी 4:8-9। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरा प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर, शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। है, परमेश्वरले दिएको वचनलाई चाहिँ फिलिपीले गहिरिएर निहालेको थियो, उसले बुझेको थियो, पावलले बुझेका थिए ती कुराहरूलाई। उनले आफ्नो दैनिक जीवनमा सुसमाचार प्रचार गर्दै जाँदा, उनले मानिसहरूमा परमेश्वरको वचन प्रचार गर्दै जाँदा परमेश्वरबाट उनले स्वर्गीय कुराहरू प्राप्त गरेका थिए। अनि उनले ज्ञान र बुद्धिका कुराहरू लिएर मानिसहरूमा प्रचार गर्थे। अनि त्यस कारणले गर्दाखेरि उनले त्यो पाएको, आफ्नो जीवनमा पाएको परमेश्वरको स्वर्गीय कुराहरूलाई चाहिँ अनि फिलिपीको पत्रमा फिलिपीका मानिसहरूलाई त्यही कुरा उनले भन्दैछन्। संसारका कुरा होइन, संसारमा बिलाइजाने कुरा होइन, चिन्ता र फिक्री होइन, अनि विभिन्न प्रकारका कुराहरू होइन, तर तिमीले स्वर्गीय कुरा खोज। स्वर्गीय कुरा खोज्यौ भने तिमीले चाहिँ तिम्रो जीवनमा आशिष पाउँछौ। एक प्रकारको एउटा आदरणीय एउटा तिम्रो जीवन हुनेछ, होइन? प्रभावशाली तिमी हुनेछौ, तिम्रो जीवन चाहिँ, तिम्रो जीवन यापन चाहिँ प्रभावशाली हुनेछ। विभिन्न कुराहरूमा चाहिँ तिमी बलियो हुनेछौ भन्ने कुराहरू चाहिँ पावलले त्यो शिक्षा दिएको कुराहरू छ। तर प्रभावशाली यहाँनिर चाहिँ मैले पढ्दै गर्दाखेरि मैले यसरी बुझ्दैछु, पावलको पत्र, पावलले लेखेको कुरामा फिलिपी 4:8 र 9 पदमा चाहिँ यहाँनिर चाहिँ अन्त्यमा भाइ जे कुरा सत्य छ, सत्य के छ भन्ने कुरा चाहिँ तपाईँले मैले खोज्नुपर्ने कुरा। सत्य के छ त है? सत्य ख्रिस्ट हुनुहुन्छ, परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। र यूहन्ना 14:6 यसरी भन्छ, बाटो सत्य र जीवन म नै हुँ। हालेलुया। येशू ख्रिस्टले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। भनेपछि सत्य चाहिँ को रहेछ? येशू प्रभु हुनुहुन्छ। आज तपाईँ र म सत्य परमेश्वरको छोराछोरी हौ, सत्य परमेश्वरको चेलाहरू हौ। भनेपछि तपाईँ र मेरो जीवन चाहिँ कता डोरिनु पर्ने रहेछ? सत्यतातर्फ चाहिँ हाम्रो जीवन चाहिँ डोरिनु पर्ने रहेछ। अनि सत्य प्राप्त गर्नको लागि तपाईँ र मैले परमेश्वरको कुराहरू, स्वर्गको कुराहरूलाई चाहिँ खोज्नुपर्छ। परमेश्वरको वचन अध्ययन गर्ने अनि परमेश्वरसँग नजिक हुने व्यक्ति चाहिँ तपाईँ र म हुनुपर्छ। तब मात्र तपाईँ र मैले सत्यको परमेश्वरलाई भेट्नेछौँ अनि सत्यको कुरा, सत्यको वचन चाहिँ हाम्रो जीवनमा आउनेछ। तपाईँले भजन सङ्ग्रह 119